Hello and good morning everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my another new episode again. So आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज जसो हजुरहरूलाई चाहिँ सरप्राइज छ है गाइज, एउटा सरप्राइज छ होइन। सरप्राइज त सरप्राइज दिनु पऱ्यो नि त, त्यही भएर अहिले एकछिनमा भन्छु होइन। अहिले चाहिँ म यहाँ के गर्नु आँटिरहेको थिएँ भनेको भन्दाखेरि यहाँ ठ्याक्क मैले चाहिँ हेलमेट फिट गर्नु आँटिरहेको थिएँ। यस्तो छ बेडको हालत पनि। अस्ति भर्खर हेलमेट ल्याएको छु नयाँ एउटा, स्टडसको दामीवाला ल्याएको छु क्या। त्यो पुरानो हेलमेटहरू सबै त्यो के भन्छ अलिकति कस्तो लुज भइसक्यो क्या भित्रको उयो फर्महरू, त्यही भएर नयाँ एउटा ल्याएको छु। ल हेर्नु गाइज, टेलिक्क टल्किरहेछ, यस्तो दामी छ क्या हेलमेट पनि, स्टडस डट। सो यो हेलमेटमा फिट गर्नु पर्यो भनेको त्यो के भन्छ माउन्ट अलिकति कस्तो लाग्यो क्या, फेरि भत्ता देखिएला भने। यो के हो, के हो यो? ए भित्रको सिसा रहेछ। ल मा भित्रको सिसा यहाँदेखि खोलिँदो रहेछ, मलाई थाहा नै थिएन। सो यसमा चाहिँ गोप्रो होल्डर, यसलाई के भन्छ बिर्सी पनि सक्यो यार, भन्नु पनि आउँदैन। सो यो चाहिँ फिट गर्नु पऱ्यो भनेर हेरिरहेको, तर भएन क्या, अलिकति कस्तो नयाँ हेलमेटमा माया लागेको फोहोर बनाउन। सो त्यही भएर मैले यहाँ अर्को, मसँग यहाँ अर्को हेलमेट छ, ल यहाँ छ यो हेलमेट, यो पनि ब्ल्याक बनाइसकेँ। यो त अब प्रायःलाई थाहा पनि होला होइन, थाहा त के होला हुन त, अब ब्ल्याक बनाएपछि पहिला एनएसमा लाउने हेलमेट हो कि यो चाहिँ। मैले यसलाई चाहिँ ब्ल्याक ग्राफिक गरिदिएको छु, एनएस सारा भनेर लेखेको छु। यो चाहिँ पुकुलीको लागि बनाइदिएको हो मैले हेलमेट होइन। सो यस्तो दामी बनाइदिइसकेको छु यो पनि, सस्तो मस्तै ग्राफिक हालेर, साइनिङ ग्राफिक यस्तै यस्तै बनाउनु खोजेको क्या खासमा। यो र यो एउटै बनाउनु खोजेको, तर अब पुरै ब्ल्याक भयो भने चाहिँ अलिकति कस्तो देखिन्छ भनेर मैले चाहिँ सारा पनि लेखिदिएको छु उसको लागि। अब सो यो चाहिँ यसमा फिट गर्नु पऱ्यो, अनि भ्लग गर्ने बेला चाहिँ म यो हेलमेट लाउनु पऱ्यो भन्ने विचार गरिरहेको छु क्या। त्यो हेलमेटमा अब गऱ्यो भने फोहोर देखिएला कस्तो होला, त्यही भएर चाहिँ मैले यसमा फिट गर्न आँटेको। प्राइस चाहिँ एकदमै खतरनाकै छ होइन, अब हजुरहरूलाई मनपर्छ मन पर्दैन, तर मलाई चाहिँ बबाले लाग्छ त्यो होइन। हजुरहरूलाई अहिले एकैछिनमा तल गएपछि देखाउँछु, तल राखिरहेको छु क्या मैले। अनि अब मैले एउटा चिज उ गरेको होइन गाइज, यो यस्तो यो केमा पाउँछ यो हुन्छ नि यो गोप्रो होल्डर, यो यहाँदेखि यहाँसम्म यो पुरै टाँसिनेवाला क्या, त्यो हाम्रो जस्तै कि एमआरबी दाईहरूले युज गर्नुहुन्छ नि त्यो यस्तोवाला होइन कि अर्कोवाला, यो उयो के भन्छ हेलमेटमा अट्याच गर्नेवाला त्यो हुन्छ कि, मतलब यस्तै हुन्छ नि हो। त्यो चाहिँ छुट्टै किन्नु पाउँछ कि पाउँदैन, यदि कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला, थाहा छैन भने त ठिकै छ, अब मलाई पनि थाहा छैन। त्यही भएर म चाहिँ यस्तो युज गरिरहेको। यसले चाहिँ अलिकति कस्तो हेलमेटै फोहोर बनाउने क्या योवाला युज गर्दा चाहिँ। भनेको यहाँभित्रको उयो रहेछ क्या, यहाँ दुईवटा छ क्या, योवाला रहेछ क्या। मलाई थाहा नै थिएन, भर्खर किने हो नि त, अस्ति भर्खर 2-3 दिन भयो मैले युजै गर्दिनँ यो त्यति नयाँ हेलमेट। म प्रायः काममा जाँदाखेरि अफिस जाँदाखेरि नि यो लगाएर जान्छु, लगायो भने, नभए चाहिँ अब दुइटै घरमै हुन्छ। देख्यो होला। ल त्यही हो गाइस, म हजुरहरूलाई सरप्राइज पनि देखाइदिइहाल्छु। सरप्राइज देखाउँदा चाहिँ यसरी देखाउँ न त होइन, ए देखिँदैन रहेछ, ल यस्तै देखाउँ। सरप्राइज हेर्नु रेडी होइन त, म देखाउँछु अब यतापट्टि गएर। ट्यान। ल सरप्राइज चाहिँ यही हो। अस्ति भर्खर बाइक लिन्छु लिन्छु भनिरहेको थिएँ नि त मैले भ्लगमा पनि, सो त्यही भएर चाहिँ यो लिइसकेको थिएँ, लिँदाखेरिको चाहिँ भ्लग बनाएको थिएन, त्यही भएर हजुरहरूलाई सरप्राइज देखाइदिएको। न्युट्रलमा पनि राखिदिनु रहेछ। ए छोड्यो, ए मलाई गदालाई पिटाखालाई। सरप्राइज चाहिँ यही हो। अनि हजुरहरूलाई अस्ति मैले भनि नै हालेँ होइन, अब यो भिडियो बनाएको थिएन बाइक लिएको, त्यो भएर हजुरहरूलाई सरप्राइज नदेखाइदिएको। कस्तो लाग्यो होइन, मैले त पुरै लिएर पनि मोडिफाई पनि गरिसकेको, हल्का आफ्नो कम्फर्टमा सकहरू उठाइदिइसकेको, अनि स्टिकरहरू टालेको छु एक्स्ट्रा, यहाँ छ स्टिकरहरू टालेको छु। अब भ्लग आउनु भनेको यसमै हो क्या। ए यता लिएन लुफी, यो फेरि लास्टै चल्छ ल। पुरै देखाइदिन्छु म हजुरहरूलाई, ल वरिपरि सेकेन्ड ह्यान्ड ल्यायो, त्यही भएर चाहिँ यस्तोतिर अलिअलि दागहरू छ क्या, यस्तो छ इन्जिनको। सो त्यही नै हो गाइस सरप्राइज चाहिँ हजुरहरूलाई होइन। त्यो हेलमेटहरू किन्नु छ नि सबै R15 को लागि हो क्या। बाइक त कडै देखाएको छ जस। राइट, ल बिहान बिहानै पुकुलीको यसले चलाउँछ। ल ल ल ल ल ल ल, यही हालिदिनु भिडियोमा। भ्लग बनाउँदै मिलाउँछु भनेर यो हजुरहरूलाई पनि हुन्छ क्या पछि युजको लागि। यसको मिटर सेटअप गर्नु छ क्या, यहाँ थिचिराखेर यसरी गर्दाखेरि चाहिँ यसको मिटर हुन्छ क्या। यसमा आरपिएमहरू, ब्राइटनेस हो यो चाहिँ, खासमा ब्राइटनेस पनि अलिकति लो रहेछ, बढाउनु पर्यो। ल यति कम राख्छु ब्राइटनेस। अनि यो डिस्प्ले उयो भएको आरपिएम लाइट यही हो, रिसेट गर्ने अनि यही हो। यो सेट भयो, सेलेक्ट भयो। अब यसमा पनि यो चाहिँ आरपिएम उयो भन्छ तर ब्याड लक भइगयो नि गाइस, ब्याड लक थेत्तेरिका। आजको स्याटरडे ब्याड लक हो। अफिस हिँडिदिनु पऱ्यो यार गाइस, के गर्ने यार। स्याटरडे भनेर मस्तले बसेको, हाम्रो फेरि भिआइपी गेस्ट आउँदै हुनुहुन्छ अरे बाहिरबाट। सो अलिकति उ गर्नुको लागि जानुपर्ने बेला भयो अफिसतिर, त्यही भएर अब चाहिँ म अफिस लाग्दिएको होइन। सो त्यही हो, R15 लिइसकेँ मैले चाहिँ होइन। अब अस्ति नै लिन्छु भनिरहेको थिएँ, त्यही भएर अनि R15 बबा लाग्यो क्या मलाई। यो के भन्छ त्यो के भन्छ अलिकति होइन, अब टक्क गोप्रोमा हेर्दाखेरि पनि बबाल देख्यो होइन। अनि मैले चाहिँ ठ्याक्क त्यही लिइदिएँ, अब गाह्रो भए पनि होस् भनेर चाहिँ यही लिइदिएको। बबाल छ अहिले होइन, एकदमै खतरा लागिरहेछ क्या। सो त्यही अहिले ल गाइस R15 भनेको चाहिँ R15 हो यार, मा बबाल लाग्छ यार, यस्तो दामी छ है। अब चलाउँदाखेरि पनि बबाल देखिने होइन, खतरा लुक्स आउने क्या। अनि अब पब्लिक रियाक्सन पनि बबालै आउँछ चलाउँदाखेरि, प्रायः जतादेखि हिँड्नुहुन्छ नि त्यहाँदेखि रियाक्सन त आउँछै आउँछ क्या हजुरलाई। एकजना न एकजनाले त हेरि नै रहेको हुन्छ क्या। बेट्ला लाग्यो मलाई चाहिँ। ल R15 भन्दा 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 फाइनली R15 पनि किन्यो होइन। R15 भनेको लगभग 2-3 वर्ष अगाडिदेखि नै होला, 3 वर्ष चाहिँ नभनौँ, यहाँ अफिसमा काम गर्दादेखि नै होला सायद होइन। अब यहाँ काम गरेको 2 वर्ष हुनु आँटिसक्यो, सो 2 वर्ष नै भनौँ न। 2 वर्ष अगाडिदेखि नै R15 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 किन्छु म, एक दिन किन्छु किन्छु भन्दै थिएँ। यो चाहिँ खासमा मेरो चाहिँ होइन है, फेरि मेरो गर्लफ्रेन्डको हो होइन, तर मेरो नाममा छ क्या, पुकुलीको हो। अनि पुकुलीले चाहिँ मेरो नाममा गरिदिएछ क्या। पुकुलीलाई बल्ल बल्ल रिक्वेस्ट गर्दा गर्दा अनि किनेको। नभए उसलाई चाहिँ फेरि यस्तोमा बस्नु चाहिँ अलिकति गाह्रो लाग्छ भन्छ क्या, त्यही भएर नलिने भन्दै थियो। होइन मलाई चलाउनु मन लागिरहेछ यस्तो यस्तो भनेर अनि लिइदिएको। ल अन्त ल भनेर लियो। डबल एबिएस हो टक्क, 20 मोडलको लास्ट होइन। जस राम्रै पाइयो, कन्डिसन पनि राम्रै छ यो बाइकको। सेकेन्ड ह्यान्ड भए पनि त्यस्तो उयो चाहिँ छैन, साउन्ड मोडिफाइड छ। म जस्तै यङले चलाएर चाहिँ अलिअलि एक्सिडेन्ट चाहिँ गरेको छ, त्यो फुटिरहेछ क्या तलको हेडलाइटको त्यो तल स्टे चाहिँ फुटिरहेछ। अब त्यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। अब म त यामाको स्टाफ हो, ए बनिहाल्छ नि। कति मजा आउने कि अब आफूलाई मनपर्ने बाइक भएर होला त्यो थाकेको पनि फिल नहुने क्या। डबल लोडमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, मैले पनि यसमा फिल गरेँ है गाइस। डबल लोडमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर सिङ्गल लोडमा चाहिँ जता पनि जानु सकिन्छ। फेरि यो कस्तो हुँदो रहेछ नि, यो बाइक एकदम हल्का हुँदो रहेछ, अरू लाइक एनएसहरू अरू अरू भन्दाखेरि लाइट वेट हुँदो रहेछ क्या यसको। यत्तिकै बेन्ड हुनु पनि यत्तिकै इजिली हुने होइन। त्यही भएर स्वात स्वात जता पनि छिराउनु कस्तो इजी लाग्ने क्या। लाइक अब ओभरटेकहरू गर्दाखेरि जाम हुँदै स्वात स्वात छिर्ने क्या। अनि यताउति सार्दाखेरि पनि एकदमै लाइट वेट भएको कारणले होला सजिलो हुन्छ क्या। सो त्योहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई। तेल त अहिले महँगो भएको छ यार, तर माइलेज चाहिँ दिन्छ। धन्नमा R15 लिएछौँ भनौँ न, ड्युक स्युक अब डटहरू लिने कुरा भइरहेको थियो, त्योभन्दा R15 लिएकै ठिक भएछ। माइलेज अहिलेको अब तेलको सर्टेजको उयसमा तेलको भाउ यति बढाएको छ, त्यही हालेको तेल दिइरहेछ माइलेज। भर्खर एक लाइन घट्यो, 2-3 दिन चलायो होला। राइट, बवाल लाग्दैन कि कस्तो दामी, आफैलाई कस्तो मतलब कस्तो अर्कै टाइपको फिल हुने के। थट्टरी मिरर छैन अरूभन्दा नि मामादेखि बचेर हिँड्नुपर्ने हुन्छ। म सोलो राइड चाहिँ चलाउनु एकदम मजा आउँछ, तर म चाहिँ सोलो हुँदिनँ प्रायः। आज मात्र हो, अफिस गएको कारणले गर्दाखेरि मात्र हो, नभए आज अफिस नगएको भए नि पुगुलीलाई लिएर कहीँ चाहिँ घुम्नु गएकै हुन्थ्यो म यो बाइकमा। अब नयाँ बाइक आएछ, अभियसली कतै त जानु पऱ्यो नि त होइन, यसो फ्लेक्स हान्न। आज शनिबार हो, अलिकति जोगेर हिँड्नुपर्छ यार, म त मिरर छैन। अब मेरो त पहिल्यैदेखिको ड्रिम बाइक नै हो यस्तो स्पोर्टी त होइन। सो कस्तो खुसी भइरहेछ क्या, एकदमै ह्याप्पी फिल भइरहेछ क्या। अलिकति हानिदिउँ न त। कस्तो मजा आउने क्या। यस्तो इजिली कटिन्छ यो होइन, कस्तो इजिली कटिन्छ क्या यो। हल्का छ खलात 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 भइहाल्छ क्या। अरूभन्दा नि मामाले देख्यो भने मेरो खलात गरेर चिट काटिदिन्छ अनि। ल हेर्नु न ल, यस्तो इजिली कटिन्छ क्या यो, देख्नुभयो होइन गाइज। अब पक्कै म त्यति ट्यालेन्ट त छुइनँ होला भन्दाखेरि नि अलिअलि त छु, तर अरू बाइकहरूभन्दा लाइक यिनीहरू यो अब नर्मल बाइकहरूभन्दा चाहिँ धेरै मजाले कटिँदो रहेछ क्या यो चाहिँ। मैले आफै फिल गरेँ हो, किनभने मैले धेरैवटा बाइक पनि चलाइसकेँ, ड्युक चलाएँ, एमटी चलाएँ होइन, एनएस चलाएँ, तिनीहरूभन्दा चाहिँ एकदमै इजिली कटिन्छ क्या यो चाहिँ। ढिलो भएको बेला जामको जाम छ यार पुरै। You can't see me, bro. जुनजुनाको डाइलग हानिदिनु मन लाग्यो क्या मलाई। I love it, man. Lovely. कास यसलाई बेच्नु नपरे त हुन्थ्यो। गर्ने बल्खु आँटी एकछिन ल, अलिकति हतारमा छु, सरी। हल्का अब चाँडो जानु त हुन्थ्यो यार, फेरि स्पिड चेकिङमा परिएला। आज फेरि शनिबार नबसे नि आज त बसै हुन्छ होला, किनभने शनिबारको दिन प्रायः अब मान्छेहरू राइडमा हिँडिरहेको हुन्छ नि त। मोडिफाइड बाइकहरू प्रायः निस्किने भनेको शनिबारतिर हो। हँ ल के हो, आउनु त यो बल्खु त बन्द छ त, के हो?